नवदुर्गाले बास गरून्, के रे तरुनीले आश गरून्, तरुनीले आश गरून्।
होइन होला।
कस्तो अड्केको भए
यो पैसा बिनाको जमरा त कसरी लिनु हो?
छोराहरूले त दिनै पो हो त।
भनेपछि पालो मेरै छ।
5 लाख।
ए अँ आमा, उनीहरूलाई चाहिँ 500, आफूलाई चाहिँ 5 रुपियाँ।
अनि कहाँबाट तिमीले कमाएर ल्याएर दिएको छौ र मलाई? नवदुर्गा भवानीले बास गरून्, तरुनीले आश गरून्, तरुनीले आश गरून्।
होइन होला।
म त त्यो 10 रुपियाँले त हुँदैन मलाई त, यो 1000 चाहिन्छ।
यो 10 को हो। होइन, दुईटा 500 छ त, दुई खेप गर्न त। राम्रो राम्रो
हुन्छ, दुई खेप गर्नु
आमै।
भगवानै मै हौ।
अनि त्यो ढोका 5 रुपियाँ पाएर 500 फिर्ता गर्नु परेको छ मान्छेलाई। तपाईँको नाम ओम होइन त? ओमराज। ओहो, भान्जाहरू मान्छे नपार्नु है त, यहीँ हुनुहुन्छ। ल, विजय दशमीको सम्पूर्णलाई शुभकामना साथै आज विशेष टिकाको दिन मैले फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। विशेष अहिले चाहिँ हामी टिका लाउनुला अनि हामी जोइन्ट फ्यामिली भइसकिसक्यौँ। यहाँ हाम्रो मटी दिदी नमस्कार। यता हाम्रो दाई हुनुहुन्छ, तलबाट आइसक्नु भइसक्यो दाई त टिका लाउनु।
नमस्ते।
तेरो नाम छैन। हाम्रो मनिषा भान्जी यता हेर, नमस्कार गर त। कति टल्केको तिमी त, राम्रो मान्छेलाई क्यामेराले पनि चिन्दो रहेछ। हाम्रो यहाँ विशेष दिदी, हाम्रो आमै,
नमस्ते सम्पूर्ण दाजुभाइहरूलाई, मेरो नयाँ भ्लगमा स्वागत छ।
स्वागत छ। आज विशेष विजय दशमीको दिन सबैजनालाई ह्याप्पी दसैँ भनिदेऊ त।
आज विशेष नयाँ के टिकाको दिन सबैजनालाई ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे अरे।
ए टिकाको दिन आज विशेष।
के बर्थडे छ है। ल अब भर्न हाँसु अब लु
ल जे जे
आफ्नो साथमा टिका चाहिँ ल्याउनु अनि त्यहाँदेखि त्यता फर्किनु यता दिनु
म अनि टिका बोक्नु
के के भन्छ,
सबै यता दिनु।
बस, तिमी बस पहिला,
थकाली चामलको टिका मुछेछ यिनीहरूले, आज मलाई थाहा भइसक्यो।
त्यहाँदेखि भाइ बस पहिला।
लु आऊ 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 लु अब नि ऊ सङ्गीता हो। अनि त्यसपछि अब जेठै मै हो।
अब टिका लाउन पनि दुर्गा प्रसाद जस्तो आओ आओ भन्ने बेला भयो नि त।
ए बस न, सबैजना पो मजा हुन्छ त,
ल
बस्नु त बस न।
दिदी बस्नु।
ए को हो बस्नु पनि?
टिका त ढाडिएछ त, नडी नै भएछ त,
यहाँ बस्नुहुन्छ मामा, अनि त्यसपछि
ए खाल्टा रहेछ त यहाँ त। भान्जी र म मासतिर बस्नुपर्छ।
हामी कान्छा गऱ्यौँ नि त।
है मुढा बस्दा नि हुन्छ।
अडिएन है टिका चाहिँ।
कि चार भाइ नाति रे, एउटा नातिले तिमीलाई काठमाडौँमा हुरुकै बनाएको छ। पैसा चाहिँ छैन है नानी भनौँ न।
मेरो पैसा त छैन है नानी,
म कमाएर दिन्छु नि आमा, चिन्ता नगर्नु।
अडिए त मर्नु टिको चाहिँ फेरि।
चामलले त्यस्तै गरेछ नि त नि।
चामल त्यस्तो होइन क्या, यो उयो हो नि, त्यसो दही लाउनु
दही बन्नु भयो।
बस बस तिमी बस।
आशीर्वाद त खतरा दिएछ।
अब कान्छो छोरो भएर कहिले बिहा चाहिँ नखुवाउने भयो, केटीले नै नपताउने भए, तर यसपाला चाहिँ जसरी पनि खुवाऊ है।
फेरि गरेकै केटीलाई कति
कहाँसम्म पुग्नु भयो दिदी?
कहाँसम्म पुग्नु भयो दिदी?
हाम्रो आमाको आशिक घरै थर्किसक्यो है टिका लाएर देखा।
खोइ त
थोरै भए नि हुन्छ हौ, यो झरी त हाल्छ।
नवदुर्गा भवानीले बास गरून्, तरुनीले आश गरून्, तरुनीले आश गरून्।
होइन होला।
हेर न दसैँको आशिक गाइस, आमाले दिएको दसैँको आशिक हेर है ल।
नवदुर्गा भवानीले बास गरून्। लाउ न त तिमी यता, तिम्रो
ए मेरो पालो ल गाइस, मेरो पालो आयो।
यहाँ तपाईँ
म बिचमा आँट्छु, म छेउमा बस्छु नि त, म उठिहाल्नुपर्छ, म उठिहाल्नुपर्छ नि त फेरि।
कति हाल्नु? नै यता तपाईँ बस्नु नि।
लट्ठी खोइ न, त्यो लट्ठी ल्याउनु पर्ने त नि।
नवदुर्गाले बास गरून्, के रे तरुनीले आश गरून्, तरुनीले आश गरून्। कसैले पनि पताउँदैनन् अहिलेको सालदेखि चाहिँ आगुमसम्म बिहे खानु पाऊँ।
बिहे खानु परोस्।
म बुढी कति उठ बस गर्नु हैरान भइसकेँ, यही मङ्सिरमा भरिसके पाम, तर तिम्रो त टिकै अडिँदैन र के भएको यो, जति टाँस्छु उति मैसँग आउँछ र म त।
यही मङ्सिरमा भनौँ न।
यही चामलको भात खानु छ, यही टिका लाउनु छ, कता कता पनि जाओस् चामल पनि। ल भयो भयो ल,
एकजना थिए पोहोरमा भने यसपालि त पाँचजना भइयो। पोहोरमा एउटा थिए गाई, यसपालि त पाँचजना भइयो नि त टिका लाउने। सधैँ कति एक्लै लाउनु त।
त्योभन्दा अगाडि दुईजना भइहाल्यो।
परारको साल दुईजना, यसपालि चाहिँ पाँचजना।
पूजा पनि थपिँदैछ।
अर्को वर्ष योभन्दा बढी हुनेछन्।
मरिगए मेरो नातिनीले जागिर पाओस्, मरिगए मेरो नातिनीले जागिर पाओस्,
होइन होला के हो?
धेरै गरी खाऊ, के अरे ज्वाइँ राम्रो पाऊ, माया गर्ने। अब छोरीहरूलाई सबैलाई आशिक दिँदा दिँदा हो
पैसा चाहिँ पाउन अब दोही के खोज्नु
पैसा चाहिँ दिनु कसले निकाल्नु पर्दछ है त गोजीबाट।
पैसा, फेरि अरू कुरा त त्यस्तै उस्तै हो, पैसा चाहिँ।
अन्त मजाले ढोग्नुपर्छ बुढीमा।
ल
ए आज त पैसा दिने ढोग्ने दिन पो त है आमै तिम्रो त।
मैले त पैसा पाउने दिन हो, जाने दिन पनि हो।
जाने पनि हो आउने पनि हो।
धेरै धेरै नदेऊ है, अर्को साल आउँदैनन् र फेरि यिनीहरू त डरले कम टेन्सन छ।
डरले होइन,
पैसा धेरै दिनु नि फेरि फेरि नआउनु पो हो त।
हुन्छ हो। धेरै पैसा दियो भने त कहाँ नि फेरि पल्केर आइहाल्छ।
आमै नि त
के अरे छोरालाई त पैसा दिउँ भने फेरि हात्ती
त्यहाँनिर लगाइदिनु न,
कस्तो अड्केको भए
यो पैसा बिनाको जमरा त कसरी लिनु हो?
छोराहरूले त दिने पो हो त।
भनेपछि पालो रहेछ।
5 लाख।
ए अँ आमा उनीहरूलाई चाहिँ 500, आफूलाई चाहिँ 5 रुपियाँ।
अनि कहाँबाट तिमीले कमाएर ल्याएर दिएको छौ र मलाई 5000 दिनु?
के आयो
यहाँ 5000 राखेर ढोग त।
के आयो यो?
ढोका ढोका ढोका, त्यो चप्पल हटाइदिनु त दिदी, दिदी चप्पल हटाइदिनु न। 5000 त ढोग्नै पर्यो नि।
मलाई 5000 दिएर ढोका त, तिमीलाई त 5 लाख पो दिएको छु त मैले कमाएर ल्याएकै त्यति हो।
5 रुपियाँ दिएर 5000 राखेर ढोग अरे,
होइन, मम्मीको पिजेट भयो।
के हो यो?
खोइ खोइ पैसा पैसा छैन त,
खोइ पैसा
पैसा खोइ पैसा भाग्यो।
म त हिँडेँ
भाग्यो भाग्यो, डाइरेक्टरले भागेपछि अनि हामीलाई खोइ पैसा।
भाइ, पैसा चाहिँ दिनुपर्छ त माथि टिका लाएर ढोगेपछि त। अब धेरै दिन नछ नि, यति त दिन परिगयो। हेर्नुहोस् अब तनाव छ, के दिन्छ भनेर होला। अँ त दिनु पऱ्यो नि।
5 लाख 5 लाख।
यहाँ मलाई त नदी त हुँदै हुँदैन।
म त यो निहुरिनु पर्यो नि।
आज त पेस किन ढोग्नुपर्छ?
टिका झर्छ टोक्नु हुँदैन।
हातमा नि छ नि
खुट्टामा हामी निधार पुऱ्याउँदैनौँ क्या।
ल्याउ न,
थाप्ने चप्पल छैन।
यसरी गर्ने हो।
होइन, यति त म थाप्दिनँ नि त। यो 5 रुपियाँ कहाँ, 10 रुपियाँ कहाँ थाप्छु
खोइ ल्याउ।
रातै रहेछ हात त।
म त? त्यो 10 रुपियाँले त हुँदैन मलाई त,
यो 10को हो
यो 1000 चाहिन्छ।
होइन, दुईटा 500 छ त, दुई खेप गर्न त। राम राम
पैसा दुई खेप गर्नुला,
टिका लगाइदिनु न नि।
आमै।
भगवानै मै हौ।
अनि त्यो ढोग 5 रुपियाँ पाएर 500 फिर्ता गर्नु परेको छ मान्छे। क्या लागेको तर।
आशीर्वाद। अनि अब बुहारी बेगारको बुहारीको भाग पनि सम्हाल्नु पर्यो नि।
राम राम।
कति हाँस्नु आज, कति हाँस्नु दिदी, अरू काँटा छैन?
एउटा काँटो मैले खोइ कहाँ राखेँ, मैले नि भेटाएको छुइनँ। त्यही भएर मैले भने त
के अरे
जागिरेलाई जित्यो है, जित्यो जागिरे भएको।
लाज होला है, लाज होला, हात्ती आयो हात्ती,
दाइ नि यता हेर्नु न भनेको कि।
ए हस्।
हात्ती आयो हात्ती।
आमै गाह्रो छ हौ।
यो त तिम्रो जागिर भएको के काम, मलाई यति दिएको हेर त यहाँ 500 दिएको।
ल लु भयो, ब्याज भइसक्यो यहाँ, अब भात खाउँ।
के अरे डाइरेक्टर भएर यति 500 दिन्छन् त मम्मीलाई चाहिँ, म त यतिले हुन्न नि। अहिले अघि नै मैले हात्ती भनेको।
हात्ती त उहाँ चितवनतिर छ अब।
मलाई त यहाँ गाउँको चाहिन्छ नि, चितवनको हात्तीले हुन्छ त?
हुन्छ,
त्यसो भए त डाइरेक्टर म त डाइरेक्टरले यति दिएपछि त म त मान्दिनँ।
अनि अब हेलो, टिका लगाइदिनु पर्दैन हामीलाई?
कस्तो टिका हो भन।
आऊ छिटो, बाउ पछि त तिमी बाउनी हो नि, आऊ छिटो।
अनि आमाले लगाइदिएको
अब लगाइदेऊ न तिमी पनि
अनि आमाले मात्र लगाइदिएर हुन्छ त?
के बोल्यो होला हौ?
5 रुपियाँ भए पनि दिनुपर्छ के टिका लगाइदेऊ न।
टिकै मात्रै लगाइदिनु पनि भइहाल्छ नि, पैसा दिनु भनेको छ त अनि।
आऊ मम्मीहरू चाहिँ किन नआयो?
हेर डबल पैसा लिनुलाई भाइहरूले पनि टिका लगाइदिनु पर्छ अरे भनेर भने हामीलाई होइन। अनि यिनीहरूले त्यसो भनेपछि मैले नि टिका लगाइदिएँ, 5-5 रुपियाँ दिएँ।
विचार लगाइदिनु भन्दै
होइन। ए यहाँ भान्जीहरू पनि टिका लाउन आइपुगिसकेछ। बस बस बस। तपाईँको नाम ओम होइन त? ओमराज। ओहो भान्जाहरू पनि नपार्नु है त, यहीँ हुनुहुन्छ।
फ्रुट बनाइदिनु क्या?
अब कोसेली त डबल राख्नु पर्यो नि त यिनीहरूले अब यहाँ होइन त।
कसैले त डबलै दिने हो।
राम राम। यो बत्ती बालिदिनु बालिदिनु मामी, अलिक उज्यालो देखिएन कि म चाहिँ कालो न कालो लाग्छ।
अब त उठेर यता छोरीलाई लगाइदिनु।
टिकाको काम सकियो होइन त?
पैसा दिने मम्मी।
कहाँ सकिनु, यिनीहरूले अब लगाइदिनु परेन बहिनीलाई, छोरीलाई, बहिनी भन्नु।
मैले त लगाइदिइसकेको, अब तिमीहरूकै पालो।
तिमी त्यत्तिकै आज मामला हो त? तिमीलाई आज तिमी पो रहेछौ त यहाँ सेन्टर परेर हिँडे मान्छे त घरबाट। राम राम भान्जी कति वर्षपछि आएको? कति 7-8 वर्ष भयो भान्जी तिमी आएको?
तपाईँ नि कति हो त्यति नै हो, म यहाँ नआएको।
म त 9 वर्ष भयो नि।
त्यति नै भएन।
तिमी त्यति बेला
तपाईँसँग एकचोटि आयो त्यति नै, त्योभन्दा आएको छैन कि।
आमै
मेरो चाप्री कता पुग्यो? मेरो चाप्री
हातले बत्तीको ढोग्नु न पर्दैन, निधारमा टिका झर्छ तपाईँ।
झरि नै सक्यो नि। लु अब हाम्रो भान्जीहरू बस्नुहोस् है पल्लो घरबाट। अब हामी पनि पल्लो घर जानुपर्छ टिका लाउनु। रमाइलो। ओहो
मेरो चप्पल बस्नु
भइगयो नि त, आधी आगो लागेको आधी टिका लागेको भने।
यता आउनु।
मामा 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 कुमारीहरू है, यो कुमारीहरू
कति
हजुर, हामी त यतातिरको।
कति रमाइलो।
राम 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 मामा।
ल खोइ उसले लायो, साइलीले लाउनु पर्ने हो।
चुप लाग है, शान्त बस है एकछिन।
देखाएको थिएन आजसम्म कहाँको।
आशिक दिने मनमनै के अरे भदैनीहरूलाई के गर्नु?
चामल त भात खाउँ खाउँ जस्तो लागिसक्यो के टिका।
वाप्पै गाडी हाल्नु न एकचोटि चाहिँ।
म त हाल्छु
खुसी भएको पिटु।
तर अडिएन र पो त, एकै जात अडिँदैन।
अझ लिएर लाउनु भयो नि, म भए मिलाएर एक एकजना लगाइदिन्थेँ।
बिस्तारै है साथी।
मान्छे देखेर तपाईँ अतालिनु भयो के र?
हो, म धेरै मान्छे देखेर अतालिने।
तिर त झन् भित्र
यता नमस्कार है सबैजनालाई।
ल नमस्कार नमस्कार।
हुन्छ यता
मोबाइलमा लगाइदिन्छु अहिले के एकछिन। यता सातो गइसकिसक्यो यता।
हाम्रो जेठी भान्जी।
राम राम राम, निधार भरिरहेछ अनि कहाँ अडिनु?
अलि लगाइदिए जस्तो गर्नु न अनि। एउटा मान्छेले टिका लगाइदिनु 10 मिनट लागिसक्यो तिमीलाई। यसरी बिस्तारै टिका लगाइदियो भन्दा भरे साँझ पर्छ त ऊ यहाँ भान्जीको पाला आउने बेला आउँदा।
तिहारको जस्तो रोटी खुवाउनु भइहाल्यो त।
होइन,
रेडमी
नौदुर्गा भवानीले रक्षा गरून्, 33 कोटी देवताले रक्षा गरून् है, सधैँ भगवान् दाहिने परुन् होइन, आँटे चिताको पुगोस्। अब यहाँ कोकोमा सधैँ टिका लाउन आउनु यतै भइराखे त। ल हाम्रो कान्छा भाइ जीवन, हाम्रो यहाँको राजै हो ऊ चाहिँ,
सबैको राजा हो यो
बिचरा। उही थियो पोहोरसम्म केटाकेटी भन्ने पनि, यसपालि त ऊ पनि ठुलो भइसक्यो
अब मलाई ढोक्छस् कि?
बिचरा।
होइन, पैसा त छोराहरूलाई त दिनु हुँदैन नि त।
हुन्छ हुन्छ, पहिलाको जस्तो चलन हो र।
केटाकेटी छ नि त, ठुलो भएपछि कमाएर दिन्छ नि।
ए मजाले
अडिँदैन जेठा नाति।
त बोलिरहन्थ्यो, मै पो ठुलो मान्छे भएर बोल्नु भ्याउँदैन र।
ओ दिनुहोस्।
राधिका है भान्जीको नाम?
होइन, राधिका माइली।
सनिता। ए हाम्रो भान्जाको नाम?
सुमन।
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 ओहो, सुमन भान्जालाई अलिक धेरै दिनु पऱ्यो है पैसा।
मामालाई आउने छ भने धेरै दिइहाल्छ नि।
भरे यिनीहरूको पनि फाइट परोस् न, सानो मान्छेले धेरै पैसा दियो भनेर। जामरा चाहिँ सकिहालेछ र
बस्ने ठाउँ छैन होइन, त्यतिकै।
आमा थपि नै राखेको छ।
भान्जालाई चाहिँ अलिक धेरै दिने कि पैसा, ग्याङ फाइट पर्छ नि अब यिनीहरूको।
ल नमस्ते गरौँ, नमस्ते गरौँ।
ल यता हाँसिदेऊ त भान्जा, यता यता नमस्कार गर यहाँ।
भित्र भएको त होला।
ल हो कति ज्ञानी रहेछ बिचरा। ल सक्यो होइन, बाबाई आउनै बाँकी छ, फेरि घरको मेन मान्छे आउनै बाँकी छ गाइस, बाबै चाहिँ आउनै बाँकी छ। लु यसलाई पनि लगाइदेऊ टिका, यसलाई चाहिँ 5 रुपियाँ मात्रै देऊ पैसा। तँलाई त तँलाई 5 रुपियाँ दिने, तँलाई त
कुटु कुटु टुक्रा त बनाउँथ्यो होला।
उसँग चाहिँ बोल्दो रहेछ नि त, हामी बोल्दैन रहेछ नि त।
यता हेर त, 5 रुपियाँ दिने तँलाई पैसा।
बोल्छ एक्लै त बोल्छ।
पैसा 5 रुपियाँ।
ल गाइस हाम्रो घरमा टिका लगाइसकेर पनि अब म जाँदैछु तल्लो घर बाबाहरूको घरमा यतापट्टि। तिमीहरू यहाँ टिकटक बनाउँदैछौ, म यहाँ टिका लगाएर आइहाल्छु है, बस्दै गर। आइ आइ आइपुग्यो है यहाँ टिका लाग्नु। किरण भाइले हेर्दैछ भने यो भिडियो हेर है। अब यहाँ तिम्रो घरमा आइपुग्नु, हामी टिका लगाइपुग्नु। आयौँ है आयौँ,
हजुर त्यो बस्छ
पानी परिसकेको छ, ल छिटो
भित्र लगाइदिउँ।
ल लगाइदिउँ लगाइदिउँ।
यसलाई पैसा चाहिँ लाखको 3टा बित्ता निकाल है।
पहिला यता होला,
यता
पहिला
ए नभए अनि कता जो बस्यो म त त्यता
ए कुन त नि, म त बस बस भन्यो, झन्डै पालो मिचिएछ नि त।
पाला
जेठोको पालो
अँ
म त लाखको बित्ता निकाल पो भनिराखेको उतातिर।
त्यो मेरो झरेछ कपाल यस्तो हो।
तल तल झरेको चामल चाहिँ यिनीहरूले लामो लामै ल्याएको रहेछ, भोटेको पसलको चामल काठमाडौँबाट ल्याएको थियो हो।
फिर्ता लिएर आउने।
ल राजाको विजय टिका नौ दुर्गा भवानीको प्रसाद, यो चाहिँ उहिलेको पुर्खाले भनेको। अब चिताएको मनोकामना पूर्ण होस्, भगवान्ले नौ दुर्गा देवीले साथ दिउन्, शत्रुले हाँक्न ताक्न नसकोस्, आफ्नो जित होस्।
छोरा ए भाइले चाहिँ भाइले तिमीलाई दिनुपर्छ कहाँ अनि धेरै दिनुहुन्छ। अघि दिएको त किन के गर्छस्?
टिका त अडिँदै त अडिँदैन। ल
अब फेरि उतै भेट्नु ल होला।
मलाई चाहिँ दिनुभयो नि।
खोइ त यसलाई चाहिँ ए ए
ए खोइ
ए मलाई पनि पो छ। राम राम। आजै मात्रै दुई खेप ढोगेँ मैले, फिर्ता पाउँ है।
लैजा
भान्जी
तपाईँको नाति नि,
होइन, मतलब भान्जी चाहिँ भन्नु खोजेको मैले, छविलालको नातिनी छोरी को?
नाति नि जेठी छोरी गङ्गीको छोरी हो क्या, गङ्गीको छोरी हो क्या।
ए छोरी को? मैले त कुन चाहिँ छोरी हो, म त ऊ।
गाइज सबैतिर दुई घर थियो टिका लाग्यो, आदि उदी पाहुना गइसके, आदि उदी जाँदैछन् त्यहाँ। दिदीहरू पनि अङ्कलको घर श्यामदाहरूको घरतिर जानुभयो टिका लाउनको लागि। अब हामी आमा छोरा मात्रै घरमा रह्यौँ होइन। अनि सबैजनालाई विजय दशमीको शुभकामना। अब भ्लग ढिलै आए तापनि है, तपाईँहरूले तपाईँहरूको ठाउँमा के कस्तो गरेर दसैँ मनाउनु भयो होइन। अब देशमा धेरै सङ्कट आए बापत पनि धेरैजनाहरूको घरमा आँसुमय भएको छ, दुःखमय भएको छ। तैपनि कतिले कस्तो अवस्था मनाउनु भयो, धेरैजना घर परिवारका सदस्यहरू परदेशतिर पनि हुनुहुन्छ होइन। त्यो बावजुद पनि कतिको घरमा खुसी आयो होला, आएन होला होइन। के कस्तो तरिकाले मनाउनु भयो दसैँ होइन, जे जे जस्तो भए पनि वर्ष दिनमा आउने चाड हो, सबैले उत्साहका साथै मनाउनु भयो होला होइन। अब दुःख रोदन पीडा भन्ने कुरा सबैकोमा समयअनुसार आइ नै हाल्छ, रोकेर छेकेर हुने कुरा पनि होइन। तैपनि के कस्तो तरिकाले मनाउनु भयो र सबैजनालाई दसैँको धेरै धेरै शुभकामना। भिडियो अलिकति लम्बिला भनेर मैले पनि मेरो घरका सदस्यहरू जति पनि हुनुहुन्छ वल्लो घर पल्लो घर हाम्रो सदस्यता सबै जमट भएको देखाएर भिडियो समेट्ने हुनाले अलिकति लामो भयो होला, तापनि हेरिदिनु भयो यहाँसम्म सबैजनालाई thank you so much भन्दै आजको भिडियो यतितिर अन्त्य गर्छु। अब भनेदेखि भिडियो एडिटिङ गर्नतिर अपलोडिङतिर लाग्नुपर्ने हुन्छ, किनकि निकै टाइम भिडियो अब एडिटिङ गर्दा पनि नेट चाहिन्छ, नेट अलिक स्लो भएको कारणले काम पनि स्लो नै हुन्छ। त्यही भएको कारणले टाइम लाग्ने भएको कारणले भिडियो छोटो समय बनाएर धेरै टाइम चाहिँ भिडियो एडिटिङतिर अपलोडिङतिर टाइम दिनुपर्ने भएको छ आजभोलि अब गाउँतिर भएको अवस्थाले गर्दा। सो सम्पूर्णलाई ह्याप्पी दसैँ। अब दसैँ त लगभग सकि नै सकियो होइन। आज लगभग भिडियो मैले ल्याइसक्दा तपाईँहरूको ठाउँतिर आइसक्दाखेरि भिडियो दसैँ गइसकिसकेको हुन्छ। सो त्यही भएको कारणले सबैजनालाई thank you so much. अब त हामी भोलिको भ्लगतिर भेट्नेछौँ। एकदमै अर्ग्यानिक भ्लगहरू आउनेछ। केही कमी कमजोरी भए कमेन्टमा भनिदिनु होला। Thanks for watching, good night, bye. बाहिरै हो, निकाल्नु पर्ने थुपार्नु पर्ने।
अन्त बाहिर।
ल विजय दशमीको सम्पूर्णलाई शुभकामना साथै आज विशेष टिकाको दिन मैले फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु।